नमस्कार, साँझ 7 बजेको चोमोलुङमा खबरमा म नविन मास्केको हार्दिक स्वागत छ। चोमोलुङमा खबर सुरु गरौँ। खबरका मुख षडानन्द नगरपालिकामा चिनिया व्यापारीको प्रवेश रोकेपछि रुद्राक्ष व्यापार चौपट। बुधबार इटहरीको धरान रोडमा रहेको एक पसलमा आगलागी नियन्त्रणको प्रयास जारी। यम पञ्चको तेस्रो दिन आज पूजा आराधना गरी लक्ष्मी पूजा मनाइयो। समृद्धिका लागि तिनै तहका सरकार प्रतिबद्ध हुनुपर्ने नेकपाका अध्यक्ष प्रचण्डको भनाई। र महाकवि लक्ष्मीप्रसाद देवकोटाको 109औं जन्म जयन्तीमा बुधबार विभिन्न कार्यक्रम गरी मनाइयो।
सम्झनुहोस्, सम्झनुहोस्।
विगत 10 वर्षदेखि यसै रेडियो चोमोलुङमा मार्फत तपाई किसानहरूमाझ निरन्तर ठूलो आशाको साथ अलैँचीको उचित मूल्य पाउनुपर्छ भन्दै आएको कारण
यो साल पनि उचित मूल्य पाउनुहोस् भन्ने कामना साथै बडा दशैं र शुभ दीपावलीको उपलक्ष्यमा शुभकामना व्यक्त गर्दै मंगलमय जीवन रहोस् अनि पारुहाङ र सुम्निमाले कृपा गरून्, यही कामना छ।
सही तौल र उचित मूल्यको लागि यो साल पनि हामीलाई सम्झनुहोस् भन्दै छामलुङ स्टोर तपाईहरूमाझ सधैँ सम्पर्कमा रहनेछ।
ठेगाना भोजपुर नगरपालिका 9, पानी ट्याङ्की, छामलुङ स्टोर।
प्रोप्राइटर दिनेश कुमार राई, दिपसासा राई।
सम्पर्क नम्बर 9811385664, 9811385664
9842112876, 9842112876
र 9810419704, 9810419704।
चोमोलुङमा खबर अब विस्तारमा। चोमोलुङमा खबर सुरु गरौँ जिल्ला खबरबाट। भोजपुरको उत्तरी षडानन्द नगरपालिकामा चिनिया व्यापारीको प्रवेश रोकिएपछि व्यापार चौपट्ट भएको छ। जिल्लाको उत्तरी षडानन्द नगरपालिकामा महँगो मूल्य लगाएर रुद्राक्ष किन्न चिनिया व्यापारीलाई प्रवेशमा रोक लगाइएपछि रुद्राक्ष कारोबारमा समस्या भएको हो। सिजनमै नगरपालिकाले यस्तो नीति ल्याउँदा रुद्राक्षको माग घटेको किसानहरूको गुनासो रहेको छ। टुरिस्ट भिसा र बिजनेस भिसामा नेपाल आएका चिनिया व्यापारीहरूलाई गाउँ पस्न बन्देज लगाइएपछि रुद्राक्ष व्यापारमा समस्या सिर्जना भएको जनाइएको छ। जिल्ला प्रशासन, सुरक्षा निकाय र नगरपालिकाको संयुक्त बैठकले गत भदौ महिनाको पहिलो हप्ता विदेशी व्यापारीको सुरक्षाको लागि भन्दै गाउँमा प्रवेश गर्न रोक लगाउने निर्णय गरेको थियो। यस्तो निर्णयपछि किसानहरूले सोचे अनुसार रुद्राक्ष व्यापार गर्न नपाएको गुनासो गरेका छन्। इलाका प्रहरी कार्यालय दिङलाका प्रहरी निरीक्षक सञ्जीव ओलीले नगरपालिकाको निर्देशन अनुसार विदेशी व्यापारीलाई व्यक्तिगत सुरक्षाको लागि गाउँ जान रोक लगाइएको बताउनुभयो। यमपञ्चकको तेस्रो दिन आज गाउँघरमा धन धान्यकी देवी महालक्ष्मीको पूजा आराधना गरी श्रद्धा भक्तिपूर्वक लक्ष्मी पूजा मनाइएको छ। आज दिनभरि व्रत बसी बेलुकी धन धान्यकी देवी महालक्ष्मीको पूजा आराधना गरी घर घरमा दीपावली गर्ने चलन रहेको छ। आज घरको सबैतिर सफा सुग्घर गरी दैलो, सङ्घार, झ्याल, ढोका, कौसी, भर्याङ लगायतका ठाउँमा झिलिमिली बारी लक्ष्मीको स्वागत गर्नाले त्यस घरमा लक्ष्मीको वास हुने र सम्पन्नता छाउने धार्मिक विश्वास छ। आज साँझ मूलद्वारदेखि लक्ष्मी स्थापना गर्ने कोठासम्म गाईको गोबर र रातो माटोले पोतेर चामलको पिठो एवं अबिरले लक्ष्मीको पैतालो बनाई केराको सुत्ला वा माटोको दियोमा बत्ती बाल्ने गरिन्छ। आज साँझमा दीपावली गरिसकेपछि गरगहना, पैसा, धान, चामल, फलफुल, रोटी र फुलमाला चढाई लक्ष्मीको मूर्ति वा तस्बिरमा पूजा गर्ने चलन छ। सत्ययुगमा भगवान विष्णुले 3 पाउ भूमि माग्दा दानवराज बलिले भगवानलाई सन्तुष्ट पारी दानवीरको अनुपम उदाहरण दिएको भन्दै आज बलि राजाको पनि विशेष पूजा गर्ने गरिन्छ। आजदेखि विभिन्न समूह बनाएर घर घरमा गई देउसी भैलो खेल्ने गरिन्छ। आजै लक्ष्मीको अवतारको रूपमा गाईको श्रद्धापूर्वक पूजा गर्ने चलन छ। वैदिक सनातन धर्ममा गाईको स्थान उच्च छ। हिन्दू धर्ममा आमाको रूपमा हेर्ने गाईका हरेक कुरा पूजनीय मानिन्छन्।
चोमोलुङमा खबरमा अब प्रदेश खबरको पालो। सुनसरीको इटहरी उपमहानगरपालिका 6 स्थित धरान रोडमा रहेको एक पसलमा आगोलागी भएको छ। बुधबार दिउँसो 1:30 बजे लागेको आगो नियन्त्रणका लागि सुनसरीको धरान, इनरुवा, इटहरी, मोरङको विराटनगर, सुन्दर हरैचाको दमकलले प्रयास गरिरहेको छ। प्रहरीका अनुसार सामसुङ सोरुम रहेको घरमा लागेको आगोको कारण खुल्न सकेको छैन। आगो नियन्त्रणको लागि प्रहरी र ठूलो संख्यामा नगरवासीहरू पनि लागेका छन्। आगो लागि नियन्त्रणको प्रयास जारी रहेको इलाका प्रहरी कार्यालय इटहरीका डीएसपी शिव श्रेष्ठले जानकारी दिनुभयो। जिल्ला अदालत सुनसरीले इनरुवा नगरपालिकाका प्रमुख राजन मेहताको गाडीमा तोडफोड गरेको आरोपमा पक्राउ परेका 3 जनालाई बुधबार धरौटीमा रिहा गर्ने आदेश दिएको छ। दुर्गा मन्दिरको अवलोकन गर्नका लागि आएका बेला नगर प्रमुख सवार बा 1 झ 518 नम्बरको गाडीमा तोडफोड गरेको आरोपमा पक्राउ परेका इनरुवा 2 का 20 वर्षीय नवीन शेख सिद्दिकी, 19 वर्षीय रैप भन्ने अर्जुन मेहता र 22 वर्षीय ज्याग भन्ने जोगिन्द्र उरावलाई जनही 20,000 धरौटी राखेर तारिखमा रिहा गर्ने आदेश दिएको अदालतले जनाएको छ। न्यायाधीश ध्रुव कुमार उप्रेतीको एकल इजलासले उनीहरूलाई रिहा गर्ने आदेश दिएको हो। जिल्ला प्रहरी कार्यालयले उनीहरूमाथि हुलदङ्गा तथा तोडफोड गरी हानि नोक्सानी गरेको आरोपमा नियन्त्रणमा लिएको थियो। चोमोलुङमा खबरमा अब छोटो व्यापारिक विश्रामको पालो।
हातमा डकुमेन्ट, अनुहारमा भने निराशा, किन के भयो र दाइ?
ए भाइ, पढेर मात्रै नहुँदो रहेछ। जागिर खानको लागि जहाँ गए पनि कम्प्युटरको सर्टिफिकेट माग्छ। बेलामा कम्प्युटर सिकिएन, अहिले आएर दुःख पाइयो। अब अहिले सिक्न कता सहर जाने?
अब यही कुरामा पिर पर्या हो भने चाहिँ ढुक्क हुनुहोस्। हाम्रै भुल्केमा विश्वास एन्ड विपिन कम्प्युटर इन्स्टिच्युट खुलिसकेको छ।
ए हो र भाइ, हाम्रै गाउँमा सिकाइन्छ र कम्प्युटर?
कम्प्युटर मात्र होइन दाइ, अन्य सेवा सुविधाहरू पनि छन् यहाँ। लौ सुन्नुहोस्।
हाम्रा सेवाहरू basic diploma computer course, photo खिचाइ तथा धुलाई, ग्राफिक डिजाइन, ब्याज प्रमाणपत्र छपाई, लेमिनेसन, फोटोकपी, कभर ब्यान्डिङ, एनटिसी एनसेलको सिम कार्ड, डिसहोमको रिचार्ज कार्ड र सम्पूर्ण मोबाइलको पाटपूर्जा पाउनुका साथै यहाँबाट बिजुलीको महसुल पनि तिरिन्छ।
प्रोपराइटर सुरेश चन्द्र राई।
थप जानकारीका लागि सम्पर्क नम्बर
9842225837 र 9819383990।
Biswas and Bipin Computer Institute, Ramprasad Rai गाउँपालिका वडा नम्बर 3, भुल्के, भोजपुर। नमस्कार स्वास्थ्यकर्मी बहिनी।
नमस्कार नमस्कार।
सुन्नुहोस् न स्वास्थ्यकर्मी बहिनी, यो बालबच्चाहरूलाई विभिन्न रोगसँग बचाउनका लागि विभिन्न भ्याक्सिनहरू छ भन्छन् नि, यसको बारेमा बुझ्न मन थियो।
ल सुन्नुहोस्, 1 नम्बरमा रहेको छ FIPV vaccine. यो चाहिँ 6 र 14 हप्ताको उमेरमा 2 पटक छालाभित्र दिने भ्याक्सिन हो। यो भ्याक्सिनले पोलियोमाइलाइटिस रोगबाट बचाउँछ। 2 नम्बरमा रहेको छ रोटा भाइरस। यो भ्याक्सिनले रोटा भाइरसद्वारा हुने झाडा पखाला हुनबाट बचाउँछ।
ए हो र बहिनी?
हो त। अनि अर्को जान्नै पर्ने कुरा, झाडा पखाला लागेमा नजिकको स्वास्थ्य संस्थाबाट जीवनजल र जिङ्चकी पनि खुवाउनु पर्छ है।
जनचेतनाका लागि अरुण गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय प्याउली, भोजपुर।
तपाई अहिले सुन्दै हुनुहुन्छ चोमोलुङमा खबर। चोमोलुङमा खबरमा अब राष्ट्रिय खबरको पालो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संविधानको सफल कार्यान्वयन र समृद्धिका लागि मुलुकका तिनैवटा सरकार प्रतिबद्ध भएर अगाडि बढ्नुपर्ने बताउनु भएको छ। प्रेस चौतारी र प्रेस सेन्टर गण्डकी प्रदेशले बुधबार पोखरामा आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा प्रचण्डले प्रदेश सरकार प्रभावकारी हुन नसके मुलुकमा भएका सबै उपलब्धि प्रभावित हुने बताउनुभयो। संघीयतालाई सफल र प्रभावकारी बनाउन सबैको सहयोग सहकार्य अपरिहार्य भएको उल्लेख गर्दै अध्यक्ष प्रचण्डले जनताले अनुभूति गर्ने गरी काम गर्न सरकारलाई सुझाव दिनुभयो। संविधानले व्यवस्था गरे अनुरूप असोज 3 गतेभित्र सबै प्रकारका ऐन बनाउनका साथै छिमेकी मुलुक भारत र चीनसँगको सम्बन्ध सुदृढ बनाउन वर्तमान सरकार सफल भएको प्रचण्डले बताउनुभयो। अन्तर्राष्ट्रिय जगतमा राजनीतिक परिवर्तन भएसँगै पुराना कर्मचारीको नेतृत्व तहलाई पुरै हटाइन्छ र नयाँ प्रणालीलाई आत्मसात गर्ने कर्मचारी ल्याउने गरेको बताउँदै अध्यक्ष प्रचण्डले भन्नुभयो, नयाँ संरचना अनुरूप सरकारलाई सहयोग गरी संघीय गणतन्त्रलाई बलियो बनाउनुपर्छ। राष्ट्रपति विद्यादेवी भण्डारीले चाडपर्वको अवसरमा दिएको दिवाभोज तथा शुभकामना आदान प्रदानको कार्यक्रम सम्पन्न भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्रपति कार्यालय शीतल निवासमा बुधबार बिहान 11 बजे शुभकामना आदान प्रदान कार्यक्रमको आयोजना गर्नुभएको थियो। राष्ट्रपति भण्डारीले दलका नेताहरूलाई मिल्न सुझाव दिनुभएको छ। कार्यक्रममा सहभागी एक नेताका अनुसार राष्ट्रपतिले जसरी लोकतन्त्र ल्याउन सबै दल मिलेका थिए त्यसरी नै राष्ट्रलाई समृद्ध बनाउनका लागि एक हुन आग्रह गर्नुभएको छ। राष्ट्रपति भण्डारीले त्यसका लागि आफ्नो पक्षबाट सक्दो सहयोग गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ। कार्यक्रममा उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी शर्मा ओली, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, उप प्रधानमन्त्री ईश्वर पोखरेल र उपेन्द्र यादव, गृहमन्त्री रामबहादुर थापा बादल, पूर्व प्रधानमन्त्रीहरू माधव कुमार नेपाल, झलनाथ खनाल, खिलराज रेग्मी, नेताहरू रामचन्द्र पौडेल, राजेन्द्र महतो, रामचन्द्र पौडेल, शशाङ्क कोइराला, सुजाता कोइराला, विमलेन्द्र निधि, नारायण काजी श्रेष्ठ, वामदेव गौतम, सुभाष चन्द्र नेम्बाङ, उन्सरी घरती, भीम रावल, विष्णु पौडेल, विजय कुमार गच्छदार, मनिष सुमन लगायत नेताहरूको सहभागिता रहेको राष्ट्रपति कार्यालयका विज्ञ माधव पोखरेलले जानकारी दिनुभयो। प्रधानमन्त्री तथा नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड भने पोखरामा रहेकाले कार्यक्रममा सहभागी हुन नसकेको पोखरेलले जानकारी दिनुभयो। महाकवि लक्ष्मीप्रसाद देवकोटाको 109औं जन्म जयन्तीमा बुधबार विभिन्न कार्यक्रम गरी मनाइएको छ। देवकोटाको जन्म जयन्तीको अवसरमा प्रधानमन्त्री निवास बालुवाटारमा विशेष कार्यक्रमको आयोजना गरिएको थियो। मुलुकभित्र र विदेशमा रहेका नेपालीले कार्यक्रम गरी देवकोटाको सम्झना गरेका छन्। महाकवि देवकोटाको जन्म विक्रम सम्वत 1966मा कात्तिक कृष्ण औँसी अर्थात् लक्ष्मी पूजाका दिन काठमाडौँको दिल्ली बजारमा भएको थियो। 10 वर्षको उमेरमा कविता लेख्न सुरु गरेका देवकोटाका थुप्रै महाकाव्य, खण्डकाव्य, निबन्ध, कथा, नाटक, उपन्यास, गीति समालोचना र फुटकर कविता प्रकाशित रहेका छन्। चोमोलुङमा खबर सक्नु अघि खबरका अन्त्यमा खबरका मुख्य मुख्य प्रसङ्गहरू पुनः एकपटक। सडानन्द नगरपालिकामा चिनिया व्यापारीको प्रवेश रोकेपछि रुद्राक्ष व्यापार चौपट। बुधबार इटहरीको धरान रोडमा रहेको एक पसलमा आगलागी नियन्त्रणको प्रयास जारी। यमपञ्चको तेस्रो दिन आज पूजा आराधना गरी लक्ष्मी पूजा मनाइयो। समृद्धिका लागि तीनै तहका सरकार प्रतिबद्ध हुनुपर्ने नेकपाका अध्यक्ष प्रचण्डको भनाई। र महाकवि लक्ष्मीप्रसाद देवकोटाको 109 जन्म जयन्ती बुधबार विभिन्न कार्यक्रम गरी मनाइयो। हवस् त चोमोलुङमा खबर यहीँ सक्यो। यसपछि सुन्न सक्नुहुनेछ 7:30 बजे साझा खबर, 8 बजे नेपाल दर्पण र 8:45 देखि सुन्न सक्नुहुनेछ बीबीसी नेपाली सेवा। हामी भने स्थानीय चोमोलुङमा खबरको साथमा भोलि बिहान 7 बजे पुनः उपस्थित हुने नै छौँ। तबसम्म ताजा समाचार, सूचना, सङ्गीत र मनोरञ्जनको लागि रेडियो सुन्दै रहनुहोला। अहिलेलाई भने म नविन मास्के बिदा चाहन्छु। नमस्कार।